भजन संग्रह 119 अध्याय 92 पद। तपाईको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। हामीहरूको समूह या समाजमा पढाइ लेखाइ अर्थात् विद्या आर्जन गर्ने कुरालाई धेरै नै महत्त्वपूर्ण स्थान दिइन्छ। यसको मतलब यही हुन आउँदछ कि आफ्ना सन्तानहरू लेखपढ गरेर एउटा असल नागरिक बनुन् र उनीहरू उच्च पदमा पुग्न सकुन्। हरेक कदममा भाषा, विज्ञान, गणित जस्ता विषयहरू पढिरहँदा यी मध्येमा पनि कुनै एक विशेष विषयलाई लिएर पढ्ने हो भने त्यहाँ उत्कृष्टता आउँदछ अनि ज्ञान आर्जन गर्ने वा विद्या प्राप्त गर्ने एउटा राम्रो जग बस्दछ। तर कैयौँ पटक धेरै महत्त्व नदिने विषयहरू पनि शिक्षामा हुने गर्दछन्, जस्तो कि असल स्वभाव, पारिवारिक चालचलन, सामाजिक जीवनको तौरतरिका आदि, नैतिक मूल्य मान्यता जस्ता जीवन उपयोगी शिक्षाहरूलाई अथवा मार्गदर्शन गराउने अनि असल शिक्षाका कुराहरूलाई हामीहरू पछाडि धकेलिदिएका हुन्छौँ। जीवन हरेक समय सुख र आनन्दले मात्र भरिएको हुँदैन। विभिन्न कठिनाइहरू, चुनौतीहरू, रोकावटको सामना गर्ने अनि त्यस्ता परिस्थितिहरूमा कसरी सम्हालिने वा त्यस्ता परिस्थितिहरूमा कसरी संयम रहने भन्ने जस्ता विषयहरू सम्बन्धी शिक्षा प्रायःजसो दिइँदैन। तर यी सम्पूर्ण विषयहरूसँग सम्बन्धित सबै प्रकारका व्यावहारिक ज्ञान अनि जीवन पर्यन्त उपयोगी शिक्षा दिने एउटा मात्र ग्रन्थ या पुस्तक भनेको नै पवित्र शास्त्र बाइबल हो। केवल कठिन परिस्थितिहरूमा मात्र पढ्ने पुस्तक होइन बाइबल। जीवनमा हरेक समय आनन्द प्राप्त गर्नको लागि अति नै महत्त्वपूर्ण र अनमोल पुस्तक हो बाइबल। अनि कहीँ पनि पाउन नसकिने ज्ञान, अनुभव, अर्ती उपदेशका शिक्षा अनि जीवनमा आशा पनि बाइबलले नै दिँदछ। बाइबललाई आफ्नो जीवनको मार्गदर्शक पुस्तकको रूपमा लिएर अगाडि बढ्नेहरूलाई उनीहरूको आफ्नो समस्या अनि कठिन परिस्थितिहरूमा उनीहरू नष्ट हुने छैनन्, विजय हुनेछन्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।